नमस्ते साथीहरू सबैमा। आज हामी कक्षाकोठा व्यवस्थापन सम्बन्धी विविध कुराहरूको बारेमा जानकारी लिनेछौँ। कक्षाकोठा व्यवस्थापन भने के हो र यसका विविध पक्षहरूबारे हामी छलफल गर्नेछौँ है त। कक्षाकोठा व्यवस्थापन भन्नाले शिक्षण सिकाइका लागि उपयुक्त तौर तरिकाले कक्षाकोठालाई सुव्यवस्थित गर्नु नै कक्षाकोठा व्यवस्थापन हो। अब कक्षाकोठालाई बालमैत्री बनाउन हैन, शिक्षणलाई सहजकारी, आकर्षक, उपयुक्त, वातावरणयुक्त, व्यवहारिक, मनोरञ्जनयुक्त बनाउनु नै कक्षाकोठा व्यवस्थापन हो। विविध तरिकाले कक्षाकोठालाई चाहिँ हैन बालमैत्रीपूर्ण बनाउनु पर्यो, सहज रूपमा चाहिँ त्यहाँ शिक्षण गर्न सक्ने बनाउनु पर्यो हैन, अनि उपयुक्त मनोवैज्ञानिक वातावरण पनि दिनु पर्यो, उपयुक्त तरिकाले भौतिक व्यवस्थापनहरू पनि गर्नु पर्यो। यी सबैको समष्टिगत रूप नै कक्षाकोठा व्यवस्थापन हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब कक्षाकोठा व्यवस्थापनभित्र विद्यार्थीको सङ्ख्या, उमेर र अवस्थाअनुसार भौतिक सुविधाहरू, शैक्षिक सामग्रीको प्रयोगको कुराहरू हैन, सिकाइ वातावरणको कुराहरू, कक्षामा हुने आचार संहिताको नियमहरूको कुराहरू, कक्षा सञ्चालन प्रक्रियाका कुराहरू, अनि त्यसभित्र हामीले पालना गर्नुपर्ने समय व्यवस्थापनका कुराहरू, कार्यतालिकाका कुराहरू, अनि विविधता व्यवस्थापन, तनाव व्यवस्थापन, तिनीहरूको अभिलेखहरूलाई कसरी व्यवस्थापन गर्ने, अनि कक्षाकोठामा हुने अन्तर्क्रियाहरू र सम्पूर्ण मनोवैज्ञानिक व्यवस्थापनका पक्षहरू, यी सबै कुराहरू कक्षाकोठा व्यवस्थापनको भित्र पर्ने गर्दछन्। त्यसैले कक्षाकोठा व्यवस्थापन गर्दाखेरि एउटा केवल भौतिक पक्षको मात्र नभएर त्यसभित्र हामीले गर्ने शैक्षणिक क्रियाकलापहरू, त्यसभित्र हामीले सिकाइ प्रक्रियाहरू, अनि त्यसभित्र परिचालन गरिने समूह निर्माणका कुराहरू, यी सबैको व्यवस्थापन कक्षाकोठा व्यवस्थापनमा पर्ने गर्दछ। अब यसको महत्त्व के छ त भन्दाखेरि अब यसले कक्षालाई चाहिँ सबैभन्दा पहिला उद्देश्यपूर्ण बनाउँछ, रमाइलो बनाउँछ र आकर्षक बनाउँछ। कक्षाकोठा व्यवस्थापन यदि सही छ, ठिक छ भने यसले चाहिँ कक्षालाई चाहिँ रमाइलो बनाइन्छ र उद्देश्यपूर्ण बनाउँछ र कक्षाको भौतिक व्यवस्थालाई समेत ध्यान दिई उपयुक्त किसिमले शिक्षण गर्न सहयोग गर्दछ। यसले कक्षालाई चाहिँ एकदम उपयुक्त किसिमले सहयोग गर्ने गर्दछ। अनि कक्षालाई चाहिँ यसले भौतिक व्यवस्थापनलाई समेत ध्यान दिई उपयुक्त किसिमले शिक्षण गर्न सहयोग गर्छ। शैक्षणिक प्रक्रियामा चाहिँ सहभागिता जनाउँदाखेरि त्यहाँ व्यवस्थित गर्नको लागि यो निकै सहयोगी हुन्छ। अनि सामूहिक छलफलहरू गर्नलाई कस्तो बसाइ व्यवस्थापन गरेर सामूहिक छलफल गर्ने कि या कस्तो आकारको सामूहिक छलफल गर्ने, त्यस्तो चाहिँ व्यवस्थापन गर्नलाई यसले सहयोग गर्छ। व्यक्तिगत सहभागिता बढाउँछ। जब चाहिँ हामी कक्षा शिक्षण सिकाइमा विद्यार्थीलाई सहभागिता गराउँछौँ तब व्यक्तिगत सहभागिता पनि बढाउने गर्छ। अनि कक्षालाई अनुशासन एवं मर्यादित बनाउँछ। यसले चाहिँ कक्षाको चाहिँ सबै सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ अनुशासनमा रहने वातावरण सिर्जना गर्ने गर्दछ। अनि शिक्षण प्रक्रियालाई प्रभावकारी बनाउँछ। समग्रमा यसको उद्देश्य भनेको नै शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने, उद्देश्यपूर्ण बनाउने र शिक्षण सिकाइलाई एउटा प्रतिफलित बनाउने, शिक्षण सिकाइलाई उद्देश्यपूर्ण बनाउने भएकोले यो निकै महत्त्वपूर्ण छ। अर्को कुरा भनेको अहिलेको परिस्थितिमा समावेशी शिक्षण गर्न, हैन, विशेष क्षमता भएका बालबालिकालाई, बौद्धिकता भएका बालबालिकालाई, यस्तै विविधता भएका बालबालिकालाई पनि समावेशी रूपमा शिक्षण गर्नको लागि निकै आवश्यक रहेको छ। अब कक्षाकोठा व्यवस्थापनभित्र पर्ने महत्त्वपूर्ण कुरा हुन् तीनटा कुरा पर्दछ। एउटा कक्षाकोठाको भौतिक व्यवस्थापन पर्दछ, अर्को कक्षाकोठाको शैक्षणिक व्यवस्थापन पर्दछ र अर्को चाहिँ मनोवैज्ञानिक व्यवस्थापन पर्दछ। पहिलो हो कक्षाकोठाको भौतिक व्यवस्थापन। अब भौतिक व्यवस्थापनभित्र के के पर्दो रहेछ त भन्दाखेरि विद्यालयको भवन पर्ने भयो, हैन, भवनको कस्तो छ स्ट्रक्चर, हैन, भित्र जाने बाहिर आउने, हैन, अनि भवनमा ढोकाहरू भएको, झ्यालहरू भएको, अनि कक्षाकोठाको आकार प्रकार साँघुरो होस् या छ कि या ठुलो छ कि, यी सबै कुराहरू, अनि प्रकाशको व्यवस्था कस्तो छ, हैन, कक्षाकोठामा हावा चल्छ कि चल्दैन, हैन, प्रकाश छिर्छ कि छिर्दैन, बत्तीहरू चाहिँ राखेको छ कि छैन, अनि विद्यार्थीलाई चाहिँ समूह कार्य गर्दाखेरि वा यताउता जाँदाखेरि विद्यार्थी हलचल गर्ने ठाउँ छ कि छैन, यी कुरा सानसाना कुराले पनि प्रभाव गर्ने गर्छ। अनि शिक्षकलाई घुम्न मिल्ने, विद्यार्थीलाई हेर्न मिल्ने, समूहहरू हेर्न मिल्ने आदिको संयोजन गर्न मिल्ने ठाउँ छ कि छैन, यो कुरा पनि कक्षाकोठाको भौतिक व्यवस्थापनभित्र पर्छ। अनि बसाइ व्यवस्थापन पनि भौतिक व्यवस्थापन, कहिलेकाहीँ बसाइ व्यवस्थापनलाई शैक्षणिक व्यवस्थापनभित्र पनि लिइन्छ, तर चाहिँ विशेष गरेर बसाइ व्यवस्थापनले चाहिँ त्यो कक्षाकोठाको चाहिँ विविध कुराहरूलाई फरक पार्ने हुनाले भौतिक व्यवस्थापनभित्र पनि लिन सकिन्छ। विशेष गरेर यसलाई चाहिँ लहरे, गोलाकार, यो आकार, भी आकार आदि बसाइ व्यवस्थापनलाई प्रभावकारी बनाउन सकिन्छ। अब भौतिक कुराहरूभित्र पनि पर्यो। अब यसमा बसाइ व्यवस्थापनमा क्रियाकलापहरू गर्दाखेरि, शैक्षणिक कार्यहरू गर्दाखेरि यो शिक्षण सिकाइ कार्यकलापतिर, शिक्षण सिकाइको व्यवस्थापनतिर जान्छ।
अब शिक्षा नियमावलीका अनुसार हेर्ने हो भने प्राथमिक तहमा 0.75 वर्गमिटर एउटा विद्यार्थीको लागि है, र निम्न माध्यमिक र माध्यमिक तहमा 1 वर्गमिटर प्रति विद्यार्थी क्षेत्रफल रहनुपर्ने भनिएको छ बस्नका लागि है त। अनि त्यस्तै गरेर विद्यार्थीको अनुपातमा फर्निचरको व्यवस्था हेर्दाखेरि प्राथमिक तहमा डेस्क 20 इन्च र बेन्च चाहिँ 16 इन्च र माध्यमिक तहमा डेस्क 26 इन्च र बेन्च चाहिँ 20 इन्च। धेरै सोध्ने गरेको छ यो क्वेसन पनि। त्यस्तै गरेर यसको कक्षा कोठाको उचाइ चाहिँ 9 फिट हुनुपर्ने भनेर चाहिँ शिक्षा नियमावलीमा व्यक्त गरेको छ। यसपछि छ शैक्षणिक व्यवस्थापन। अब शैक्षणिक व्यवस्थापनभित्र शैक्षिक सामग्रीको व्यवस्थापन गर्ने कुरा होला, कक्षा कोठाको सजावट गर्ने कुरा होला, कालो पाटीको रखाइको अहिले त अब स्मार्ट बोर्डको रखाइको व्यवस्था होला हैन। अनि त्यहाँभित्र समान समूह व्यवस्थापनका कुराहरू आउलान् हैन, समान क्षमता भएका हैन, मिश्रित क्षमता भएका, एउटै गाउँ वा समुदाय पर्ने र सामाजिक छ्यासमिसे समूहहरू, विविध किसिमका समूहहरू निर्माण गर्न सकिन्छ हामीले। र शैक्षिक सामग्री तथा अहिलेको सूचना प्रविधिको व्यवस्थापनको कुरा होला है। अभिलेख व्यवस्थापन, विद्यार्थीले गरेका विभिन्न कार्यहरूको हामीले अभिलेख कार्यसञ्चिका बनाएर राख्छौँ, त्यसको व्यवस्थापनको कुरा होला। अनि आचार संहिताहरू र कक्षा अनुशासन। अब कक्षा कार्यमा कक्षा उत्तरदायी कार्य उत्तरदायी तालिका हामीले दिएका हुन्छौँ, त्यो आधारमा चाहिँ विद्यार्थीको एउटा आचार संहिता निर्माण हुन्छ, त्यो कुरा होला हैन। विविधता व्यवस्थापनका कुरा, भाषिक भयो, सामाजिक भयो, आर्थिक भयो, बौद्धिकता भयो, यी सबै कुराहरू चाहिँ शैक्षणिक व्यवस्थापनमा कुरा हुने भयो। अनि बालकेन्द्रित सिकाइ रणनीति, अघि चाहिँ बसाइ व्यवस्थापनसँग पनि कुरा आउँछ यो। बालकेन्द्रित सिकाइ रणनीति अपनाउँदा कस्तो बसाइ गर्छौँ भन्ने कुरा पनि शैक्षणिक व्यवस्थापनभित्र आउँछ। र शैक्षिक सङ्गठन, हामीले कस्तो सङ्गठन बनाउँछौँ हैन, कक्षा शिक्षण हो कि या बहुकक्षा शिक्षण हो या बहुकक्षा बहुस्तर शिक्षण हो या विशेष शिक्षण हो, कुन सङ्गठनभित्र हामीले चाहिँ, या मिश्रित सङ्गठन हो, यसमा चाहिँ शैक्षिक सङ्गठन पनि शैक्षणिक व्यवस्थापनभित्र आउने गर्दछ। अनि समय व्यवस्थापनको कुरा होला। अनि विद्यार्थी मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कनका ढाँचाहरू पनि हामीले चाहिँ शैक्षणिक व्यवस्थापनभित्र राख्छौँ। र विद्यार्थीको जब चार्ट भनिन्छ, कार्य उत्तरदायी तालिका, विद्यार्थीलाई कुन कुन काम गर्न लगाउने भन्ने कुरा पनि हामी शैक्षणिक व्यवस्थापनभित्र राख्ने गरेको पाइन्छ। त्यस्तै गरेर मनोवैज्ञानिक व्यवस्थापन छ। कक्षामा विद्यार्थीमा देखिने संवेगात्मक व्यवस्थापनलाई उचित व्यवस्थापन गर्नको लागि मनोवैज्ञानिक व्यवस्थापनको आवश्यकता पर्छ। विद्यार्थीलाई सुरक्षा हुनु पर्यो, कक्षामा बसिरहेको विद्यार्थीले सुरक्षाको अनुभूति गर्नु पर्यो, उत्प्रेरणा र मनोबल दिइराख्नु पर्यो हैन, उसको चाहिँ विद्यार्थीको तनाव र संवेगहरूको व्यवस्थापन गर्न सक्नु पर्यो है। अनि समतापूर्ण व्यवहारको पनि अपेक्षा राख्छ विद्यार्थीले, त्यो गर्न सक्नु पर्यो। अनि बहुबौद्धिकताको आधारमा सिक्ने वातावरण गर्नु पर्यो। एउटा कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा यो शैक्षणिक व्यवस्थापनको पाटो पनि हो र मनोवैज्ञानिक व्यवस्थापन पनि हो। किन भन्दाखेरि बहु प्रतिभा भएका विद्यार्थीहरू कक्षा कोठामा हुने गर्दछन्। कुनै भाषिक प्रतिभा भएका होलान्, कुनै दृश्यात्मक प्रतिभा भएका होलान्, कुनै साङ्गीतिक प्रतिभा भएका होलान्, कुनै चाहिँ शारीरिक प्रतिभा भएका होलान्। यसरी 9 प्रकारका विविधता भएका बौद्धिकताहरू कक्षामा पाइने होला, त्यसलाई चाहिँ पनि एड्रेस गर्न जरुरी हुन्छ। अनि असामाजिक व्यवहारहरू नियन्त्रण गर्न सक्नुपर्दछ। डर, त्रास, झगडा आदिको पनि निर्मूलीकरण गर्न सक्नुपर्छ है। विशेष सिकाइ क्षमता भएका विद्यार्थीले पनि विशेष अवसर र प्रोत्साहन दिन सक्ने वातावरणको सिर्जना गर्नुपर्छ। यति गर्न सकेमा मनोवैज्ञानिक व्यवस्थापन हुने गर्दछ। अब कहिलेकाहीँ हामीलाई सोधिन्छ आधुनिक कक्षाकोठा व्यवस्थापन भन्नाले के बुझिन्छ भनेर सोधिन्छ। आधुनिक कक्षाकोठा व्यवस्थापन भनेको यहाँ वैज्ञानिक रूपमा सूचना प्रविधिको प्रयोगसँगै समाजका विविधतालाई समेत ख्याल गरी शिक्षण प्रक्रियालाई सघाउने विविध प्रकारका व्यवस्थापकीय पक्षलाई आधुनिक कक्षाकोठा व्यवस्थापनको रूपमा लिइन्छ भनेको छ। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि बालमैत्री हुन्छ, मनोविज्ञानपूर्ण हुन्छ र स्थानीय परिवेशको चित्रण गरेको हुन्छ। अब के कुरा भयो त भन्दाखेरि एउटा विज्ञान सम्मत हुनुपर्दो रहेछ, अर्को कुरा सूचना प्रविधिको प्रयोग हुनुपर्दो रहेछ, अनि तेस्रो कुरा भनेको विविधताको ख्याल गरिएको हुनुपर्दो रहेछ। त्यसरी ख्याल गरेको व्यवस्थापन बालमैत्री, मनोविज्ञान र स्थानीय परिवेशमा आधारित हुनुपर्दो रहेछ। यस्तो कक्षाकोठा व्यवस्थापनलाई हामी चाहिँ आधुनिक कक्षाकोठा व्यवस्थापनको रूपमा लिन्छौँ। अब आधुनिक कक्षाकोठा व्यवस्थापनमा आवश्यक पक्षहरू के हुन् त भन्दाखेरि योजना बनाउने पहिलो कुरा हो योजना, हैन। योजना भन्दाखेरि पहिले नै तयारी गर्ने, हैन। कक्षाकोठाभित्रको सङ्गठनको लागि कस्तो हुने भन्ने कुरा पनि लेखाजोखा गर्ने, अनि भौतिक वातावरण र मनोवैज्ञानिक वातावरणको पनि व्यवस्थापन गर्ने, है। अनि सूचना तथा सञ्चार प्रविधिहरू सबैको सम्पूर्ण कुराहरूको चाँजोपाँजो गर्ने र आवश्यक पृष्ठपोषण र उपचारात्मक शिक्षण पनि गर्ने व्यवस्था गर्ने, र विद्यार्थीहरूले चाहिँ दिए गरेका कार्यहरूको अभिलेखलाई व्यवस्थापन गर्ने कार्य पनि यसमा पर्छ।
र विद्यार्थी कक्षामा भएका विद्यार्थीहरूको सामाजिक विविधतालाई व्यवस्थापन गर्ने र शैक्षिक सामग्रीको व्यवस्थापन गर्ने कार्य, यी कार्यहरू भनेका हाम्रो आधुनिक कक्षाकोठा व्यवस्थापनका आवश्यक पर्छन्। समग्रमा यो कार्यक्रम कार्यहरूलाई हेर्दाखेरि योजना भयो, सङ्गठन भयो है, निर्देशन भयो हो, अनि त्यस्तै गरेर यी कुराहरूलाई चाहिँ हामी आधुनिक कक्षाकोठा व्यवस्थापनका आवश्यक तत्त्वको रूपमा लिन सक्छौँ। अब कक्षाकोठामा शिक्षकले चाहिँ आवश्यक कस्ता गतिविधिहरू गर्नुपर्छ त भन्ने सन्दर्भमा पहिले त मायालु वातावरण देखाउनु पर्यो। यो चाहिँ मनोवैज्ञानिक पक्षसँग बढी सम्बन्धित छ। रमाइलो सुरुवात गर्नु पर्यो है, उत्प्रेरणा गर्न जगाउनु पर्यो, कक्षा सहभागिता बढाउनु पर्यो है, अतिरिक्त क्रियाकलापमा सहभागी गराउनु पर्यो र यसरी कक्षा व्यवस्थापनलाई प्रभावकारी बनाएर सामाजिक विविधताको पनि व्यवस्थापन गर्न सक्नुपर्दछ। अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि महामारी पछिको कक्षाकोठा व्यवस्थापन कस्तो होला त भन्दाखेरि पहिलो कुरा त मनोसामाजिक परामर्श दिनु पर्यो विद्यार्थीलाई चाहिँ। यो धेरैचोटि धेरै सोध्ने गरेको पनि छ यो। समूह कार्यमा जोड दिनु पर्यो है, अनि उनीहरू एक्लै व्यक्तिगत रूपमा नरुचाउने भएकोले किन त्रासबाट गुज्रिरहेको हुन्छ बच्चा है। खेलविधि हैन, समूह कार्य, म्युजिकल थेरापीको प्रयोग गर्नु पर्यो है, विभिन्न समयमा कक्षा व्यवस्थापन गरेर विभिन्न तरिकाले शिक्षण गर्नु पर्यो है। अनि वस्तुगत स्थलगत अध्ययन भ्रमणहरू गर्ने है, त्यस्ता चाहिँ विविध कुराहरू देखाउनु पर्यो। अनि सन्दर्भ पाठ्यपुस्तकको पनि प्रयोग गर्ने, पाठ्यपुस्तक मात्रै नभएर विभिन्न कथाका कविताका पुस्तकहरू पनि प्रयोग गर्न सक्नु पर्यो है। अनि कुनै चाहिँ अलि सिक्न निदानात्मक उपचार गर्ने किसिमको भएपछि उपचारात्मक कार्यकलापको प्रयोग गर्नु पर्यो। अनि समुदायको समूहको सक्रियता संलग्नता बढाउनु पर्यो, अभिभावकसँग सम्पर्क राख्ने है, विद्यार्थीमा के कस्ता कमजोरीहरू, के कस्ता चाहिँ दुर्बलताहरू देखिँदैछन् त्यसको निराकरणका लागि गर्न सक्नुपर्ने रहेछ। अब अन्तिममा केही क्वेसनहरू छन् हामीलाई आउन सक्ने। कक्षाकोठा व्यवस्थापन अन्तर्गत कुन कुरा पर्दैन भन्ने छ। एउटा वार्षिक कार्ययोजनाको रखाइ, विद्यार्थीको बसाइ, कालोपाटीको रखाइ र कक्षाकोठाको सरसफाइ। क नम्बर वार्षिक कार्ययोजनाको रखाइ नपर्ने रहेछ। कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ भन्ने छ। अब सबैभन्दा बढी जिम्मेवारी यसमा शिक्षकको हुन्छ, विवेचकको पनि अब प्रत्यक्ष नभएर अप्रत्यक्ष रूपमा हुने गर्दछ र अरू सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको शिक्षक हो। र तेस्रो छ संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाम अन्तर्गत पर्दछ भनेछ, यो चाहिँ मनोवैज्ञानिक हो। त्यस्तै गरेर सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता बढाउन कसले सहयोग गर्दछ, कुन पक्षले सहयोग गर्दछ भनेछ। बसाइ व्यवस्थापन, समूह निर्माण, सामग्री व्यवस्थापन, कार्य उत्तरदायी तालिका। सबैभन्दा महत्त्वपूर्ण भनेकोले यो सबैले सहयोग गर्छ गरेर चाहिँ बसाइ व्यवस्थापनले पनि सहयोग गर्छ, समूह निर्माणले पनि सहयोग गर्छ, सामग्री व्यवस्थापनले पनि सहयोग गर्छ। तर यसको महत्त्वपूर्ण पक्ष भनेको कार्य उत्तरदायी तालिका, यो भनेको जब चार्ट, विद्यार्थीलाई एउटा कुनै कामको विशेषता दिने र उसले त्यो काम गर्न सक्रियतापूर्वक अगाडि सर्दछ। अब त्यस्तै कक्षाकोठामा सिकाइको उपयुक्त वातावरण सिर्जना गर्ने कार्य कुन हो भनेको छ। शिक्षण व्यवस्थापन, शैक्षिक व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन, भौतिक व्यवस्थापन। यो सजिलो छ, कक्षाकोठा व्यवस्थापन। कक्षाकोठा व्यवस्थापन अन्तर्गत गरिने क्रियाकलापहरू निर्धारण गर्ने कार्य कक्षाकोठा व्यवस्थापन कुन पक्ष अन्तर्गत पर्दछ भनेको छ, यो योजना। शिक्षा नियमावली अनुसार कक्षाकोठाको उचाइ कति हुनुपर्छ भनेछ, यो चाहिँ 9 फिट रहेछ।